स्थिति यस्तो छ एकछिन गइदिएको। सो गाइज, हामी चाहिँ यहाँ पुगिसकेका छौँ पृथ्वी चौक। अझै घर
ढोग्ने होला नि के ल।
ल।
अब के भन्ने, मैले पनि बहिनी भन्नै पर्यो।
हेलो।
ल, हेलो फ्यामिली, नमस्ते।
Welcome back to her channel.
And myself Sapna Vishwakarma
from Devdaha Patkheni.
And she is my sister. अनि आज चाहिँ हामी कहाँ जाँदैछौँ?
पोखरा।
ल, अब चाहिँ हामी पोखरा जाँदैछौँ। अनि स्टे ट्युन। अनि सबैजनाले चाहिँ भनेको मात्रै भयो, मुखले मात्र डेली डेली भ्लग भन्नुभयो। अब चाहिँ म टोटल्ली फ्री। अनि हामी चाहिँ अहिले भ्याकेसन मुडमा छौँ। भिडियो चाहिँ के छ त, डेली आउँछ कि आउँदैन?
आउँछ होला।
आउँछ होला, सकेसम्म चाहिँ हामी ट्राई गर्छौँ। अब अहिले चाहिँ यस्तो हालतमा छौँ, त्यहाँ पुग्दा चाहिँ हाम्रो हालत के हुन्छ we don't know. She disturb us.
Disturb.
अनि यो चाहिँ मेरो दिदीको छोरी हो, तर पनि she said me दिदी दिदी। अब के भन्ने, मैले पनि बहिनी भन्नै पर्यो।
अझ राख्नुपर्छ क्या?
टाटा गर्दैन नि, टाटा।
टाटा।
सो गाइज, हामी चाहिँ बस आइरहेको छ, आइसकेको छ। सो हामी चाहिँ बसमा चढ्न लागेको। This is our bus. यहाँ चाहिँ हामी सामान राखेको छ। सो हामी चाहिँ चढेको ल। एकजना बसिरहेको छ, मम्मी र म, अनि उहाँ छेमा छोरी बस्नुहुन्छ। त्यही हो। सो यहाँ चाहिँ यस्तो वाला रहेछ, राम्रो पुरै भ्यू देखिने छ गाइस। यहाँ गोइङ ल, अब बस हिँडेपछि गरौँ ल भिडियो। बाई।
हेलो, अहिले हामी चाहिँ गाडी चढिसक्यौँ। अनि अहिले चाहिँ हामी जाँदैछौँ। अहिलेसम्म चाहिँ हाम्रो हालत यस्तो छ। अनि उसले चाहिँ मौसमी खान सुरु भइसक्यो। उसले चाहिँ अमिलो कुराहरू त कन्टिन्यू खाएको खाइ गर्छ। अनि होप सो हामी जाँदासम्म पनि, झर्दासम्म पनि यस्तै हालत हुनुपर्छ। स्टे ट्युन, कस्तो हुन्छ थाहा छैन। अनि
यस्तो हालत भयो त उफ्री उफ्री।
ल हेरौँ है त, लास्टसम्म चाहिँ देखाउँछु कस्तो हुन्छ यसको हालत भनेर। अनि अहिले चाहिँ हामी सुनुल कटेर यता आइसक्यौँ। अहिलेसम्म चाहिँ ठिक छ। अनि सिटहरू पनि एकदम राम्रो छ। हामी अगाडि दुईजना, पछाडि दुईजना गरेर बसेछौँ। अनि स्टे ट्युन, अब कहाँ कहाँसम्म के के हुन्छ म चाहिँ अपडेट दिइरहेको हुन्छु। अब चाहिँ हामी एकछिन चाहिँ सुत्छौँ।
सुनसान रात, चिसो हावा, मेरो मनमा तिमी मात्र छाया। स्टेडियमको भिड, तिमीमा शान्त धुन।
शान्ति रहन्, पढे लेखेर ठुलो मान्छे बनाएर राम्रो बुहारी ल्याइदियो सानो भान्जालाई। शुभयात्रा बेलाको।
सुनसान बगैँचामा शान्ति छायो न्यानो काखमा।
ल, अहिले चाहिँ ठिक त छौ नि बहिनी तिमी? अनि अहिले चाहिँ हामी दाउन्नेको उकालो चढ्यौँ, बल्ल सुरुवात हो। अब चाहिँ हाम्रो अवस्था चाहिँ यस्तो छ। अनि भर्खरै चाहिँ हाम्रो दाई दिदीहरूले चाहिँ गीत गाइदिनु भयो, मिठो मिठो गीत, र सुन्यौँ, इन्जोय भयो। अनि खानेकुराहरू पनि फेरि एड गऱ्यौँ। अनि त्यसपछि अब चाहिँ हामी फेरि एकछिन पछि भेट्नेछौँ। अब चाहिँ हामी भ्यू इन्जोय गर्दै जान्छौँ है त हाम्रो दाउन्नेको डाँडा। एकदम सिरियस।
सुनसान रात, चिसो हावा, मेरो मनमा तिमी मात्र छाया। स्टेडियमको भिड तर आँखा तिमीमा, शान्त धुन जस्तै तिमी बस्यौ सपना। तिमी बिना यो मन अधुरो छ। तिम्रो साथले मात्र छ। धड्कनभित्र बज्छ लय। मेरो मुटुको साँचो तिमी मात्र हौ।
ल, हामी चाहिँ अब नास्ता खाएर सक्यौँ। ए, नास्ता भन्दा नि खाना खायौँ। अनि अब चाहिँ फेरि हामी
टाढा भए पनि नजिकै जस्तो लाग्छ, सपना र गीतमा तिमी नै बोलाउँछौ। तिमी बिना यो मन अधुरो छ, तिम्रो साथले मात्र पुरा छ। धड्कनभित्र बज्छ लय, मेरो मुटुको साँचो तिमी मात्र। आकाश ताराले सजाउँछ, मेरो मनको गीत तिमीलाई गाउँछ।
सो गाइज, हामी चाहिँ यहाँ पुगिसकेका छौँ पृथ्वी चोक। अझै घर पुग्दैछ। हामी चाहिँ ब्याग निकाल्दै हुनुहुन्छ। यति ब्याग आइसकेको छ। त्यहाँ चाहिँ दुइटा ब्याग छ। स्थिति यस्तो छ यति गइदिएको। अनि सो हामी चाहिँ आइपुगेको छौँ। अब हिँड्ने बेलामा त म पुगेपछि भिडियो हुन्छ।
Yeah, finally we are in Pokhara भन्दै न। हालत खराब भएछ। हामी चाहिँ अहिले पृथ्वी चोकबाट चाहिँ हामी ट्याक्सी लिएर चाहिँ हामी अहिले सिर्जना चोकमा जान लाग्यो। अनि आइपुग्न पनि आँट्यो। Bye bye. अब चाहिँ हामी एकैचोटि घर पुगेपछि सब मोबाइलको ब्याट्री डाउन भइसक्यो। Okay, bye. नमस्ते। ढोग्ने होला नि के? ल। अनि फाइनल्ली म चाहिँ आइसकेँ। अनि मेरो बहिनी, बहिनी मभन्दा ठुलो भदैनी, मेरो भदैनी बहिनीहरू। ल, हेलो भनिदेऊ मेरो फ्यामिलीलाई।
सुरुमै भनेको, हामीले स्टार्ट गरेको।
ल, अब चाहिँ हामी एकदम रमाइलो गर्ने कि नगर्ने? एकदम अलिक जोसमा भन। ल हुन्छ, अब चाहिँ फ्रेस हुन्छौँ। फ्रेस भएर चाहिँ हामी अब के के गर्छौँ, स्टे ट्युन। किनभने मैले चाहिँ अब डे टु डे अपडेट दिन खोजिरहेको छु, त्यही भएर चाहिँ मेबी यो भिडियो चाहिँ एडिट भयो भने चाहिँ साँझसम्म चाहिँ आउँछ। अभि फर्काएको मेरो फ्यामिलीलाई मुवा गरिदेऊ, छिटो मुवा गरिदेऊ बेबी, मुवा गरिदेऊ, मुवा।
बाई गरिदेऊ ल, बाई।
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 Bye